Sponsored by
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
जल संरक्षणका लागि जलस्रोतमाथि कानुनी नियमन गर्नुपर्ने सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको भनाई। फोहोर नदीनालाहरूमा फाल्दा जल संरक्षण अझै चुनौतीपूर्ण बनेको उल्लेख। वर्षायाममा भरपर्दो विद्युत सेवा सुनिश्चित गर्न प्रदेश कार्यालयलाई निर्देशन। सम्भावित विद्युत अवरोधलाई न्यूनतम बनाउन आवश्यक जनशक्ति हुनुपर्ने। वैदेशिक रोजगार विभागमा उजुरी व्यवस्थापन प्रणाली सुरु, अब फाइल बोकेर हिँड्नु नपर्ने श्रम मन्त्री यादवको भनाई। आगामी 2 दिन भारी वर्षा नहुने मौसम विज्ञान विभागद्वारा जानकारी। मध्य प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षाको पनि सम्भावना। र सिक्किममा निर्माणाधीन जलविद्युत आयोजनाको सुरुङ भत्किँदा कम्तीमा 9 जना मजदुरको मृत्यु, 15 जना अझै सुरुङभित्र फसेको आशंका।
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
अविरल वर्षाका कारण नुवाकोटका विभिन्न क्षेत्रमा पहिरो तथा वर्षाजन्य विपदका घटना बढ्दै गएपछि नुवाकोट एकका प्रतिनिधि सभा सदस्य एवं सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले प्रभावित क्षेत्रमा तत्काल उद्धार, राहत तथा पुनर्स्थापनाका लागि सम्बन्धित निकायसँग तीव्र समन्वय र पहल अघि बढाएका छन्। जिल्लाको दुप्चेश्वर गाउँपालिका, सूर्यगढी गाउँपालिका, तादी गाउँपालिका, पञ्चकन्या गाउँपालिका लगायत क्षेत्रमा पहिरो र वर्षाजन्य विपदका घटना भएका जानकारी प्राप्त भएपछि मन्त्री तिमल्सिनाले प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख तथा सम्बन्धित सरकारी निकायका प्रतिनिधिहरूसँग तत्काल समन्वय गरी प्रभावित क्षेत्रको अवस्थाबारे जानकारी समेत लिएका छन्। उनले घटनास्थलको स्थलगत अनुगमन, नागरिक सुरक्षा सुनिश्चितता, आवश्यक उद्धार तथा राहत कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न र क्षतिको यथार्थ विवरण सङ्कलन गर्न सम्बन्धित निकायलाई आग्रह गरेका छन्। डाक्टर तिमल्सिनाले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय तथा अन्य सम्बन्धित निकायसँग निरन्तर सम्पर्क र समन्वय गरिरहेको उनको सचिवालयले जनाएको छ।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नेपाल कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले प्रदेश सरकार गठनका लागि नेपाली काङ्ग्रेससँग भइरहेको सहकार्यको कडा विरोध गरेका छन्। उनले दक्षिणपन्थी शक्तिसँगको यस्तो गठबन्धन अपवित्र भएको भन्दै त्यस्तो बाटोबाट टाढा रहन पार्टी नेतृत्वलाई सचेत गराएका छन्। उनले पार्टीलाई दक्षिणपन्थी वर्ग सम्झौतावादको दलदलमा फस्नबाट जोगाउनु पर्नेमा जोड दिँदै उनले केही नेताहरूको कुर्सी मोह र व्यक्तिगत स्वार्थका निम्ति गरिने यस्ता साँठगाँठले कम्युनिस्ट पार्टीको प्रतिष्ठामा आँच पुर्याउने भन्दै त्यस्तो प्रवृत्ति रोक्न माग गरेका छन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
बाराको कलैया उपमहानगरपालिका 4 स्थित गुप्ता पेट्रोल पम्प नजिक गए राति भएको मिनी ट्रक दुर्घटनामा एकजनाको मृत्यु भएको छ। सोही घटनामा परी अर्का एकजना भने घाइते भएको जनाइएको छ। प्रहरीका अनुसार सोमबार राति करिब 12:30 बजे बरियारपुरबाट कलैयातर्फ आउँदै गरेको बा 1 क 4836 नम्बरको टाटा कम्पनीको खाली मिनी ट्रक आफै अनियन्त्रित भई सडकको बायाँपट्टि रहेको स्थानीय सुरेश शाह कानुको घरमा ठोकिएको जनाइएको छ। दुर्घटनामा ट्रकमा सवार जितपुर सिमरा उपमहानगरपालिका 8 इमलीप्रति निवासी 40 वर्षीय शिवनारायण पासवान गम्भीर घाइते भएका थिए। उपचारका लागि प्रादेशिक अस्पताल कलैयामा लगिएकोमा उपचारकै क्रममा राति 12:50 बजे चिकित्सकले उनलाई मृत घोषणा गरेको बारा प्रहरी प्रवक्ता डीएसपी मीन बहादुर घलेले बताएका छन्। यस्तै सोही स्थानका 50 वर्षीय देवनारायण चौधरीको टाउको तथा दुवै हात खुट्टामा चोट लागेको जनाइएको छ। उनको अवस्था मध्यम रहेको प्रहरीले उल्लेख गरेको हो। यस्तै हालै भएको यस घटनाका विषयमा भने प्रहरीले थप अनुसन्धान सुरु गरेको छ।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले जल संरक्षणका लागि जलस्रोतमाथि कानुनी नियम गर्नुपर्ने बताएका छन्। मंगलबार सिंहदरबारमा जलस्रोत विधेयक र नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयकमाथि 7 प्रदेशका मुख्यमन्त्रीहरूसँगको छलफलमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। बढ्दो प्रदूषणका कारण जलस्रोतहरू नष्ट हुँदै गएकाले त्यसको नियमन सम्बन्धी व्यवस्था जलस्रोत विधेयकमा गरिएको उनले जानकारी दिएका छन्। जल संरक्षणका लागि कानुन निर्माण सँगसँगै समानान्तर रूपमा जनचेतना अभिवृद्धि गर्न आवश्यक रहेको समेत बताएका छन्। उद्योग तथा स्थानीयले उत्पादन हुने सबै प्रकारका फोहोरहरू नदी नालाहरूमा फाल्दा जल संरक्षण अझै चुनौतीपूर्ण बनेको बताएका छन्। मध्य प्रदेशको सिरसिया नदी प्रदूषित हुँदा स्थानीयले पालेका गाई वस्तु मर्ने तथा कृषि उत्पादनमा समेत नकारात्मक असर परिरहेको मन्त्री श्रेष्ठले उल्लेख गरेका छन्। जल संरक्षणमा समुदायको सहभागिता बढाउन प्रोत्साहन स्वरूप पुरस्कारको व्यवस्था समेत विधेयकमा प्रस्ताव गरिएको उनले जानकारी दिएका छन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नेपाली कांग्रेसले बीपी स्मृति दिवसको दिन साउन 6 गते 5 किलोमिटरको ग्रीन रन आयोजना गर्ने भएको छ। कांग्रेस सभापति गगन थापाले सामाजिक सञ्जाल फेसबुकमा ग्रीन रन प्रतियोगितामा सहभागी हुन आम नागरिकलाई निमन्त्रणा गरेका छन्। जलवायु परिवर्तन सम्बन्धी जनचेतना जगाउने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गर्न लागि उनले जानकारी दिएका हुन्। साथै उक्त प्रतियोगितामा आफू पनि सहभागी हुने उल्लेख गरेका छन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
हाल देशभर मनसुनी वायुको प्रभाव रहे पनि आगामी 2 दिन भारी वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। धेरैजसो ठाउँमा मध्यम वर्षा हुने भएकाले बाढी पहिरोको सम्भावना अलिक कम रहेको विभागका मौसमविद हरिप्रसाद दाहालले जानकारी दिएका छन्। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको केही स्थानमा मध्यमसम्मको वर्षा र मध्य प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना देखिएको बताएका छन्। प्रभावमा आधारित रहेर पनि मौसम पूर्वानुमान गर्ने गरिएको भन्दै उनले जल तथा मौसम विज्ञान विभागले समय समयमा निरन्तर जानकारी गराइरहेको समेत उल्लेख गरेका छन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
वर्षायाममा देशभर नियमित, सुरक्षित र गुणस्तरीय विद्युत आपूर्ति सुनिश्चित गर्दै ग्राहक सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठको अध्यक्षतामा उच्च स्तरीय समीक्षा बैठक सम्पन्न भएको छ। वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख, 7वटै प्रदेश कार्यालयका प्रमुख तथा 2 प्रदेश डिभिजन कार्यालयका प्रमुखहरूसँग समीक्षा तथा निर्देशन बैठक बसेको हो। बैठकमा वर्षायामका कारण विद्युत प्रणालीमा पर्न सक्ने प्रभाव, सेवा प्रवाहमा देखिन सक्ने चुनौती, ग्राहक गुनासो व्यवस्थापन तथा प्रदेश स्तरमा सञ्चालित आयोजना र कार्यक्रमहरूको कार्यान्वयन अवस्थाबारे विस्तृत समीक्षा गरिएको थियो। समीक्षा पश्चात कार्यकारी निर्देशक श्रेष्ठले सेवा प्रवाहलाई थप प्रभावकारी र उत्तरदायी बनाउन आवश्यक रहेको निर्देशन समेत दिएका छन्। उनले वर्षायाममा कुनै पनि अवस्थामा नियमित र गुणस्तरीय विद्युत आपूर्तिमा असर पर्न नदिन उच्च सतर्कताका साथ काम गर्न निर्देशन दिएका छन्। सम्भावित विद्युत अवरोधलाई न्यूनतम बनाउन आवश्यक जनशक्ति, उपकरण तथा मर्मत सामग्री तयारी अवस्थामा राखी समस्या उत्पन्न हुन साथ तत्काल परिचालन गर्नुपर्नेमा जोड दिएका छन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले वैदेशिक रोजगार विभागको निरीक्षण तथा अनुगमन गर्दै गुनासो तथा उजुरी व्यवस्थापन प्रणाली शुभारम्भ गरेका छन्। प्रणाली उद्घाटनपछि मन्त्री यादवले अब वैदेशिक रोजगार सम्बन्धी उजुरी दर्ता, गुनासो व्यवस्थापन र समाधानको प्रक्रिया अनलाइन मार्फत हुने बताएका छन्। उनका अनुसार अब सेवाग्राहीले फाइल बोकेर कार्यालय धाउनुपर्ने अवस्था अन्त्य हुने र गुनासोको छिटो समाधान हुने पनि अपेक्षा गरिएको छ।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
भारतको हिमाली राज्य सिक्किममा निर्माणाधीन जलविद्युत आयोजनाको सुरुङ भत्किँदा कम्तीमा 9 जना मजदुरको मृत्यु भएको छ। साथै 15 जना अझै सुरुङभित्र फसेको आशंका समेत गरिएको छ। विषाक्त मिथेन ग्यासका कारण उद्धार कार्य जटिल बनेको अधिकारीहरूले मंगलबार बताएका हुन्। दुर्घटना सोमबार टिस्टा नदीमा निर्माणाधीन सरकारी जलविद्युत परियोजनाको सुरुङमा मजदुरहरू निर्माण कार्य गरिरहेका बेला भएको पाइएको छ। सुरुवातमा 25 देखि 27 जना मजदुर सुरुङभित्र फसेको अनुमान गरिएको थियो। सिक्किम राज्य विपद व्यवस्थापन प्राधिकरणका निर्देशक राजीव रोकाले हालसम्म 9 जनाको शव निकालेको र अझै 15 जना सुरुङभित्र रहेको अनुमान गरिएको जानकारी दिएका छन्। उनका अनुसार उनीहरूको खोजी तथा उद्धारका लागि विशेष टोली परिचालन गरिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार सुरुङ भत्किनुको कारण विस्फोट हुन सक्ने अनुमान गरिए पनि वास्तविक कारण भने अझै खुल्न नसकेको जनाइएको हो। दुर्घटना सुरुङको गहिरो भागमा भएकाले अनुसन्धान र उद्धार कार्य दुवै चुनौतीपूर्ण बनेको जनाइएको छ। अधिकारीहरूले पछिल्ला केही दिनदेखि परेको भारी मनसुनी वर्षाले पनि दुर्घटनामा भूमिका खेलेको हुन सक्ने बताएका छन्।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाली वस्तुमा 50% सम्म नयाँ कर लगाउने घोषणा गरेका छन्। क्यानाडाले अमेरिकी मदिरा, गाडी तथा दुग्धजन्य पदार्थमा भेदभावपूर्ण व्यवहार गरेको आरोप लगाउँदै ट्रम्पले सोमबार उक्त निर्णय लिएका हुन्। व्हाइट हाउसका अनुसार आगामी 30 दिनभित्र सिमेन्ट सहित विभिन्न सामानहरूमा लागू हुने जनाइएको छ। चालु वर्षको सुरुमा सर्वोच्च अदालतले ट्रम्पका कतिपय भन्सार दर सम्बन्धी निर्णय खारेज गरिदिएपछि उनी यसपटक सन् 1930 को ट्यारिफ एक्टको धारा 338 नामक नयाँ कानुनी व्यवस्था प्रयोग गरेर अघि बढेको जनाइएको छ।
Sponsored by
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।